मान्य सदस्यहरू, अब म माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन अध्यादेश २०८३ पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसदको अधिवेशन नभएको र सहकारीको सम्पत्ति दुरुपयोग र अपचलन गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउन, ऋण असुलीलाई तीव्रता दिई बचत फिर्ता गर्न, सहकारीको मूल्य मान्यता विपरीत भए गरेका क्रियाकलापलाई नियमन र नियन्त्रण गर्न, सहकारी ऐन २०७४मा रहेका विभिन्न हदम्यादको विषयलाई परिमार्जन गर्न, सहकारी दर्ता अधिकारी र राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भूमिका स्पष्ट गर्न, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई प्राधिकरण मार्फत इजाजत पत्र प्रदान गर्ने व्यवस्था मिलाउन, ऐनमा रहेका केही प्रावधानहरूमा संशोधन र परिमार्जन गर्न आवश्यक भएको र सहकारी क्षेत्रको नियमन, अनुगमन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन तत्काल सहकारी कानुनमा संशोधन गर्न आवश्यक भएकाले नेपालको संविधानको धारा ११४ को उपधारा १ बमोजिम सहकारीको पहिलो संशोधन अध्यादेश २०८३ जारी भएकाले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।